क्याम्पसमा अलि बढी राजनीति हुन्छ भन्ने कुरा पनि हामीले सुनेका छौँ, के हो तपाईँको क्याम्पसमा?
अहिलेको युवाले चाहिँ खुल्लै राजनीति गर्नुपर्छ। राजनीति यदि हामी राजनीति गरेनौँ भने, राजनीतिलाई हामीले धिक्कार्यौँ भने हामीभन्दा 10 गुणा मूर्ख मान्छे आएर हाम्रो नेतृत्व गर्छ र हामी त्यसको दास बन्नुपर्छ।
अब पछिल्लो समयमा थुप्रै क्याम्पसहरूमा विद्यार्थीहरू पास आउट हुने तर उहाँहरू पास भइसकेपछि बेरोजगार भएर बसिरहेको अवस्था छ। तपाईँको क्याम्पसमा कुनै कुनै कार्यक्रमहरू योभन्दा अगाडि बुटिक बनाउने अथवा केही कार्यक्रमहरू सिपमूलक कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ तपाईँहरूले, अनि त्योसँग अन्य रोजगारको व्यवस्था के गरिराख्नु भएको छ?
हाम्रो नेपालीहरूको मानसिकता के छ भने देशमा केही छैन, केही गर्न सकिन्न, तर चाहिँ त्यस्तो छैन। तर गर्नेले यहीँ नेपालमा बसेर गरेका छन्, व्यवसाय गरेका छन्, जागिर गरेका छन्।
अनि हाम्रो विद्यार्थीहरू अथवा हामी पास आउट भएका विद्यार्थी शैक्षिक प्रमाणपत्र हातमा थमाएर बेरोजगारी चाहिँ किन भएको जस्तो लाग्छ तपाईँलाई, भन्नुहोस् त? हाम्रो पढाइमा समस्या हो कि टेक्नोलोजीको अभाव हो कि या हामी कमजोरी भएर हो?
मलाई चाहिँ कस्तो लाग्छ भने विद्यार्थीहरूले मलाई निर्वाचित गराइसकेपछि र हामी यस्तो जिम्मेवारीमा पुगेका छौँ, जति राम्रो काम गर्दा पनि गाली खाने, यो पदै यस्तै, सामाजिक क्षेत्र चाहिँ यस्तै हो। तर चाहिँ विद्यार्थीहरूलाई चाहिँ मैले निराश पारेको अवस्था छैन। विद्यार्थीहरूलाई आजभन्दा भोलि, भोलिभन्दा पर्सि चाहिँ एउटा उत्साह छ, यो स्ववियुले चाहिँ केही नयाँ चिज हाम्रो विद्यार्थीको लागि लिएर आउँछ, प्रशासनको लागि लिएर आउँछ। हाम्रो विद्यार्थी प्लस प्रशासन, हाम्रो कर्मचारीहरू, हाम्रो शिक्षकहरू, उहाँहरू चाहिँ हामीप्रति, हाम्रो स्ववियु परिवारप्रति चाहिँ आशावादी नै हुनुहुन्छ।
स्वतन्त्र विद्यार्थी युनियनको लागि विद्यार्थीले शुल्क कति उठाउनुहुन्छ? के छ तपाईँले उठाउनु भएको छ? तपाईँहरूको विद्यार्थी युनियनको लागि केही रकम विद्यार्थीले तिर्नुपर्छ? सिधापत्र अनलाइन टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम समय सन्दर्भमा म मानव राणाको नमस्कार। समय सन्दर्भ हाम्रो वेबसाइट www.sidapatraonline.com login गरेर तपाईँले संसारको जुनसुकै कुनाबाट हेर्न र सुन्न सक्नुहुन्छ। कार्यक्रम समय सन्दर्भमा हामीले शिक्षा, साहित्य, कला, सङ्गीत र अन्य विविध विषयमा समसामयिक कुराहरू गर्छौँ र सम्बन्धित व्यक्तिहरू अथवा जिम्मेवार व्यक्तिहरूलाई हामीले खबरदारीसँगै यसका बारेमा बुझ्ने काम गर्दै आइराखेका छौँ। आजको कार्यक्रम समय सन्दर्भमा हामीले एकजना अतिथिलाई निम्ताइसकेका छौँ। आजको अतिथि हुनुहुन्छ ऐरावती बहुमुखी क्याम्पस राप्ती गाउँपालिका वडा नम्बर 2 लालमटिया अवस्थित क्याम्पसका स्ववियु सभापति विनोद कुमार सोनी हुनुहुन्छ। उहाँसँग आज क्याम्पसका गतिविधि, शैक्षिक कुराहरू र विद्यार्थी युनियनले गर्दै आएको क्रियाकलापको बारेमा हामी खोजतलास, संवाद र जानकारी लिने गर्दैछौँ। आजको कार्यक्रम समय सन्दर्भमा सभापतिज्यूलाई स्वागत छ।
हवस्, धन्यवाद सर।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि क्याम्पसमा अब सामाजिक क्षेत्रमा र आफ्नो व्यवसायमा व्यस्त छु आज।
अनि तपाईँ 2081 को चैत 5 गतेपछि तपाईँलाई विद्यार्थीहरूले सभापतिमा छनौट गर्नुभयो।
हजुर हजुर
अहिले तपाईँले आफ्नो घोषणापत्रमा जारी गरे अनुसार कामहरू गर्दै हुनुहुन्छ?
हजुर, हामीले घोषणापत्रमा चाहिँ जति हामीले गर्न सकिन्छ सम्भव हुने काम चाहिँ हामीले घोषणापत्रमा लेखेका थियौँ। तर घोषणापत्रमा लेखेको मात्रै काम गर्ने होइन, त्योभन्दा पनि अझै बढी सम्भावना बोकेका कामहरू चाहिँ हामीले गर्नुपर्छ भन्ने मेरो धारणा हो। र हामीले चाहिँ घोषणापत्रमा लेखेका कामहरू पनि गरिरहेका छौँ र अन्य कामहरू पनि गतिविधिहरू गरिरहेका छौँ संस्थाको हितको लागि।
जस्तै तपाईँलाई विद्यार्थीहरूले अथवा त्यस क्याम्पसका विद्यार्थीहरूले खास गरी तपाईँलाई जिताउनु पर्ने कारण के थियो?
विद्यार्थीहरूलाई चाहिँ मैले निर्वाचनमा उठ्दै गर्दा, मेरो उम्मेदवारी हुँदै गर्दा विद्यार्थीहरूलाई चाहिँ यदि तपाईँ मलाई भोट हाल्दै हुनुहुन्छ भने म यो क्याम्पसमा म अहिले फोर्थ इयर अध्ययनरत विद्यार्थी हो, तर यो फोर्थ इयरमा म अध्ययन गर्दै गर्दा क्याम्पसको लागि के काम गर्यो मसँग प्रश्न गर्नुहोस्, तब मात्रै मलाई भोट हाल्नु होला मैले भनेका थियौँ। र म विद्यार्थी सङ्गठनमा आबद्ध हुँदै गर्दा हाम्रो क्याम्पसमा महिला दिदीबहिनीहरूको सङ्ख्या अधिकतम भएको हुँदा उहाँ चाहिँ महिलाहरूलाई महिनावारीको समस्या हुँदै गर्दा चाहिँ हामीले विद्यार्थी सङ्गठन मार्फत चाहिँ एउटा सेनिटरी भेन्डिङ मसिन जुन 35,000को हाराहारी चाहिँ क्याम्पसलाई प्रदान गरेका थियौँ, एउटा काम। अनि त्यसपछि चाहिँ हामीले क्याम्पसमा आउने जाने जुन बाटो थियो त्यहाँ चाहिँ अलिकति डुबान हुने, बर्खाको बेला विद्यार्थीहरूलाई अप्ठ्यारो हुने आउन जानको लागि, त्यो चाहिँ क्याम्पस प्रशासन, विद्यार्थी र सम्बन्धित वडा नम्बर 2 र राप्ती गाउँपालिका प्रमुखसँग सबैसँग संवाद गरेर चाहिँ हामीले विद्यार्थीहरूको सबैको हस्ताक्षर गराएर हामीले चाहिँ बाटोको लागि क्याम्पस प्रमुखलाई चाहिँ एउटा पत्र पेस गऱ्यौँ, वडामा पेस गऱ्यौँ र त्यसपछि चाहिँ त्यो बाटो चाहिँ कालोपत्री गर्न नसके पनि चाहिँ त्यसको स्तर उन्नतिको लागि चाहिँ हामीले ग्रेभल भए तापनि हामीले हुनसक्छ, विद्यार्थीहरूलाई आउन जानको लागि सहज हुने रूपमा चाहिँ हामीले त्यो पहल गऱ्यौँ। प्लस चाहिँ हाम्रो क्याम्पसमा विद्यार्थीहरूलाई बस चाहिँ निःशुल्क रूपमा थियो, तर चाहिँ त्यसमा पनि पक्षपात थियो। भालुबाङका विद्यार्थीहरूलाई चाहिँ शुल्क उठाउने र यता सिसनेतिर तपाईँको पश्चिमतिर चाहिँ निःशुल्क थियो। अनि त्यो चाहिँ गरेसी एक समान हुन पर्यो, नत्र पक्षपात यस्तो हुन हुन्न, विद्यार्थी सबै एक समान हो भनिसकेपछि हामीले पहल गर्दाखेरि त्यति बेला चाहिँ म विद्यार्थी अखिल क्रान्तिकारी सङ्गठनमा आबद्ध थिएँ र अन्य सङ्गठन, क्रियाशील सङ्गठन, नेवी सङ्घ, तपाईँ अखिल छैटौँ, तपाईँको अनेरा सोभियु विद्यार्थी सङ्गठनलाई सबै सँगै लिएर उहाँ चाहिँ हामीले सोभियुसँग त्यतिको हाल सोभियु सभापति कृष्णा भण्डारी सङ्गीताजी हुनुहुन्थ्यो, उहाँहरूसँग समन्वय गरे, सञ्चालक समितिसँग समन्वय गरे चाहिँ यस्ता यस्ता मागहरू छ विद्यार्थीहरूको, त्यो चाहिँ अब शुल्क चाहिँ निःशुल्कमा भए पनि या शुल्कमा भए पनि सबैलाई एक समान हुनुपर्छ भन्ने माग थियो। तर हाम्रो माग चाहिँ के थियो भने निःशुल्कमै हुनुपर्छ बसको। अनि त्यस पश्चात हामीले बसको भाडा निःशुल्कमा गरायौँ र एउटा खानेपानीको व्यवस्था पनि थिएन त्यहाँ चाहिँ, त्यो क्याम्पसलाई पनि पहल गऱ्यौँ, खानेपानीको पनि व्यवस्था विद्यार्थीहरूलाई त्यो सजीकरण भयो र लगायतका यस्ता क्रियाकलापहरू हामी क्याम्पसमा गरेका छौँ।
गर्नुभएको छ, अहिले गर्दै हुनुहुन्छ।
हजुर, त्यति बेला पनि हामीले चाहिँ एउटा निःशुल्क आँखा शिविरको कार्यक्रम पनि राखेका थियौँ। यस्ता गतिविधि हामीले काम गरिरहेका छौँ। हामी सोभियुभन्दा बाहिर भए तापनि एउटा विद्यार्थीको हिसाबले चाहिँ हामीले क्याम्पसमा यति काम गरिरहेछौँ, यदि हामी सोभियुमा गयौँ भने तपाईँको लागि, विद्यार्थीको हितको लागि, संस्थाको हितको लागि चाहिँ अझै काम हामी गर्न सक्छौँ, हामीलाई एकचोटि अवसर दिनुहोस् भनेर मात्रै हामी चाहिँ विद्यार्थीहरूसँग भोट मागेका थियौँ र उहाँहरूले मलाई विश्वास गरेर चाहिँ त्यो स्थानमा पुर्याउनु भएको छ।
अहिले उहाँहरूले विश्वास गरेर तपाईँलाई त्यो स्थानमा पुर्याइरहँदा तपाईँले विद्यार्थीको मर्मअनुसार काम गरिराख्नु भएको छ?
मलाई चाहिँ कस्तो लाग्छ भने विद्यार्थीहरूले मलाई निर्वाचित गराइसकेपछि र हामी यस्तो जिम्मेवारीमा पुगेका छौँ, जति राम्रो काम गर्दा पनि गाली खाने, यो पदै यस्तै, सामाजिक क्षेत्र चाहिँ यस्तै हो। तर चाहिँ विद्यार्थीहरूलाई चाहिँ मैले निराश पारेको अवस्था छैन। विद्यार्थीहरूलाई आजभन्दा भोलि, भोलिभन्दा पर्सि चाहिँ एउटा उत्साह छ, यो सोभियुले चाहिँ के नयाँ चिज हाम्रो विद्यार्थीको लागि लिएर आउँछ, प्रशासनको लागि लिएर आउँछ। हाम्रो विद्यार्थी प्लस प्रशासन, हाम्रो कर्मचारीहरू, हाम्रो शिक्षकहरू, उहाँहरू चाहिँ हामीप्रति, हाम्रो सोभियु परिवारप्रति चाहिँ आशावादी नै हुनुहुन्छ।
जस्तै अब क्याम्पसमा विद्यार्थीहरूलाई पढाइको लागि लिने शुल्क छ, अलिकति महँगो छ भन्ने कुरा बाहिर आइराखेको छ, तपाईँहरूले यसमा पहल गर्नुभएको छैन?
शुल्कको विषय चाहिँ हाम्रो शुल्क चाहिँ क्याम्पसमा पर विद्यार्थीको पर मन्थ चाहिँ 1200 रुपियाँ छ खुल्ला भन्दै गर्दा। तर चाहिँ हाम्रो क्याम्पसले चाहिँ पहिल्यैदेखि बस चाहिँ निःशुल्कमा गराइरहेछ र त्यसमा चाहिँ मैले भने जुन पक्षपात थियो हैन, त्यो चाहिँ हामीले पूर्ण रूपमा निःशुल्क गरायौँ। र विद्यार्थीहरू जस्तो हाम्रो क्याम्पसको वरपरका विद्यार्थी अब यता अन्य ठाउँमा जाँदै गर्दा तपाईँको भाडा जुन लाग्छ त्यो मन्थली फिसभन्दा बढी नै छ। तर चाहिँ हाम्रो क्याम्पसले चाहिँ विद्यार्थीलाई मध्यनजर गरेर तपाईँको इन्धनमा पैसा धेरै खेर नजाओस् विद्यार्थीहरूको, अनि त्यसकारण चाहिँ बस निःशुल्क छ। तपाईँले अन्य क्याम्पसमा जाँदै गर्दा तपाईँको मन्थली फिसभन्दा बढी तपाईँको यातायातमा खर्च हुन्छ। त्यसैले चाहिँ यो चाहिँ नर्मलै लाग्छ मलाई चाहिँ, अन्त कमै मान्छु मैले।
अन्तभन्दा अलिक कमै मान्नुहुन्छ, तर कतिपय विद्यार्थीहरूले यो शुल्क पनि महँगो भयो भनेर गुनासो गर्नुभएको छ, त्यसकारण मैले यो प्रश्न राखेको।
हजुर,
क्याम्पसमा अलिक बढी राजनीति हुन्छ भन्ने कुरा पनि हामीले सुनेका छौँ, के हो तपाईँको क्याम्पसमा?
क्याम्पसमा राजनीति अब संविधानमै उल्लेख छ, विद्यार्थी राजनीति गर्न पाउने विभिन्न सङ्गठन पनि दर्ता छ। अब त्यसमा चाहिँ संविधानले दिएको कुरा चाहिँ हामीले त्यसलाई चाहिँ नै भन्न सक्दैनौँ। र यो सङ्गठन चाहिँ तपाईँ विद्यार्थीको हकहितको लागि हो, तर टिचरहरूमा त्यस्तो छैन, आजसम्म देखाएको छैन। तर टिचरहरूसँग पनि हाम्रो सम्बन्ध राम्रै छ। उहाँहरूले पनि अब कतै दुई चारजना सरहरूको विभिन्न सङ्गठनमा विभिन्न पार्टीमा आस्था होला, त्यो आफ्नो ठाउँमा छ, त्यो आन्तरिक कुरा भयो, त्यो चाहिँ हामीले थाहा पाएको छैनौँ। तर चाहिँ त्यस्तो छैन, विद्यार्थी सङ्गठनहरूले खुला रूपमा राजनीति गर्नुपर्छ र अहिलेको युवाले चाहिँ खुल्लै राजनीति गर्नुपर्छ। राजनीति यदि हामी राजनीति गरेनौँ भने, राजनीतिलाई हामीले धिक्कार्यौँ भने हामीभन्दा 10 गुणा मूर्ख मान्छे आएर हाम्रो नेतृत्व गर्छ र हामी त्यसको दास बन्नुपर्छ। त्यही भएर हामी सक्षम मान्छे, बुद्धिजीवी मान्छेले चाहिँ राजनीति गर्नुपर्छ।
तर पढाइलाई असर पर्ने गरी राजनीति गर्न मिल्छ?
पढाइलाई असर गर्ने गरी राजनीति गर्न हुँदैन। सँगसँगै जस्तो पढाइलाई पनि सँगसँगै लग्ने, आफ्नो करियर पनि डेभलप गर्ने, आफ्नो अब पेसामा केमा लाग्ने, अब म जागिरतिर लाग्छु, लोकसेवा पढेर लाग्छु, प्राइभेट ब्याङ्कमा लाग्छु या टिचरतिर लाग्छु या व्यवसाय गर्छु भने त्यो पनि आफ्नो एउटा माइन्ड मेकअप बनाएर चाहिँ अगाडि बढ्नुपर्छ।
क्याम्पसमा तपाईँले जित्नुभन्दा अगाडि एउटा घोषणापत्रमा आफ्नो उम्मेदवारी दिँदाखेरि एउटा कुरा लेख्नुभयो, हामी अब टेक्नोलोजीमा अथवा प्रोजेक्टरको माध्यमबाट शिक्षण गर्छौँ गराउँछौँ भन्नेतिर जानुभएको थियो।
हजुर हजुर हजुर।
के छ, सबैमा शिक्षण प्रोजेक्टरबाटै हुन्छ?
प्रोजेक्टर माध्यमबाट हामीले घोषणापत्रमा पनि लेखेका थियौँ र हामीले एउटा आधिकारिक पत्र चाहिँ क्याम्पस प्रशासनमा बुझाइसकेपछि उहाँ क्याम्पस प्रशासनले पनि सकारात्मक पहल कदमी चालेर चाहिँ पहिला पनि प्रोजेक्टर क्याम्पसमा थियो, तर चाहिँ बिचमा निकालेर उहाँ राख्नुभएको थियो। अहिले फेरि लगाएर चाहिँ विभिन्न समयमा चाहिँ पढाइराख्नुहुन्छ प्रोजेक्टरको माध्यमबाट। त्यो चाहिँ प्राविधिक चाहिँ हाम्रो अहिले चाहिँ पालिकाले पनि हामीलाई लगभग 8 देखि 10 लाखको हाराहारीको ई लाइब्रेरी, प्रोजेक्टर, स्मार्ट क्लास समेत चाहिँ सामग्री हस्तान्तरण गर्नुभएको छ। त्यही माध्यमबाट पनि टिचरहरूले पढाइराख्नु भएको छ।
अनि त्यसै गरी निःशुल्क सेनिटरी प्याडको कुरा गर्नुभएको थियो, के छ अहिले निःशुल्क भयो?
हजुर, त्यो निःशुल्क सेनिटरी प्याड चाहिँ तपाईँको मसिनहरू हामीले दिया हो, मसिन दिया हो, मसिन मात्रै दिया हो।
मसिन मात्रै दिनुभयो।
अब सेनिटरी प्याड चाहिँ कस्तो छ भने अहिलेसम्म पालिकाले अथवा कुनै संस्थाले चाहिँ डाइरेक्ट हाम्रो क्याम्पसलाई दिन नमिल्ने अवस्था छ, तर नजिकको सरकारी स्कुललाई दिइरहेको छन्, उहाँसँग समन्वय गरेर चाहिँ आइरहेछ। यदि विभिन्न खण्डमा कुनै कारणवश आएन भने त्यसको लागि चाहिँ हामी पहल गरेर मगाउन सक्छौँ। त्यो चाहिँ हामीले कन्ट्याक्टमा पनि राखेका छौँ। भोलिको दिनमा कुनै आवश्यकता पर्दै गर्दा चाहिँ कसरी मगाउने चाहिँ त्यो चाहिँ हामीसँग स्रोत चाहिँ छ।
अनि बाहिरबाट जस्तो दाङ जिल्ला बाहेक बाहिरबाट आउने विद्यार्थीहरूलाई के सहुलियत गर्नुभएको छ? कतिपय छुटहरू हामी दिन्छौँ भनेर तपाईँहरूले घोषणापत्रमा पनि जारी गर्नुभएको थियो नि त।
हजुर, अब विभिन्न जिल्लाबाट बाहिरबाट यहाँ हाम्रो क्याम्पसमा पढ्न आउँदै गर्दा चाहिँ क्याम्पसले चाहिँ तपाईँको 3 GPA भन्दा माथि भएका विद्यार्थीहरूलाई चाहिँ मन्थली फिसमा एडमिसनमा चाहिँ छुट छ। अनि अर्को चाहिँ जस्तो दलितहरू विद्यार्थीहरूलाई पनि एडमिसनमा 25% चाहिँ डिस्काउन्ट चाहिँ क्याम्पस प्रशासनले पनि गरिरहेको छ र अरू पनि चाहिँ सुविधा हामीले चाहिँ अझै पहल गर्नेछौँ।
अब पछिल्लो समयमा थुप्रै क्याम्पसहरूमा विद्यार्थीहरू पास आउट हुने तर उहाँहरू पास भइसकेपछि बेरोजगार भएर बसिरहेको अवस्था छ। तपाईँको क्याम्पसमा कुनै कुनै कार्यक्रमहरू योभन्दा अगाडि बुटिक बनाउने अथवा केही कार्यक्रमहरू सिपमूलक कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ तपाईँहरूले, अनि त्योसँग अन्य रोजगारको व्यवस्था के गरिराख्नु भएको छ?
यसमा चाहिँ कस्तो हो भने एउटा चाहिँ अब म यो क्याम्पसमा अध्ययन मात्रै गर्दाखेरि यही क्याम्पसको बारेमा पनि सोच्ने होइन भन्नाले यो क्याम्पसमा भएको गतिविधि मात्रै निहाल्ने होइन, देशभरिमा जति पनि क्याम्पस छ सबैलाई निहाल्नुपर्छ, बल्ल मात्रै हामी चाहिँ अगाडि बढ्न सक्छौँ। त्यसैले चाहिँ विद्यार्थीहरूलाई चाहिँ पढेर मात्रै ज्ञान हुँदैन, त्यस कारणले चाहिँ सिप सिक्नुपर्छ। अहिलेको आवश्यकता चाहिँ सिप सिक्नुपर्छ। र हाम्रै क्याम्पसमा पढ्ने एकजना बहिनी हुनुहुन्थ्यो, नुरेन भुजेल नाम भन्दै गर्दा, उहाँसँग मैले समन्वय गरेर चाहिँ उहाँले चाहिँ युट्युबमा हेरेर खास गरी उहाँको प्रतिभा युट्युबमा हेरेर फुलको बुके बनाउने जान्नुभएको रहेछ। मैले थाहा पाएर चाहिँ उहाँसँग कन्ट्याक्ट गरेर उहाँ चाहिँ हाम्रै विद्यार्थीमा लुकेको प्रतिभा त अरू विद्यार्थीमा आज पस्किन सक्छौँ मजाले जस्तो लाग्यो। अनि सबैसँग समन्वय गरेँ, हाम्रो तिनी बहिनीसँग, क्याम्पस प्रशासनसँग, सोबियोको टिमसँग यो कार्यक्रम गर्दा कस्तो राम्रो होला भनेपछि सबैको सहमति अनुसार हामीले चाहिँ पढ्दै कमाउँदै कार्यक्रम अन्तर्गत फुलको बुके 5 दिने तालिम राखेका थियौँ, जुन चाहिँ विद्यार्थीलाई के हो भने थोरै इन्भेस्टमेन्टमा पढ्दै पनि कमाउँदै गर्ने, जस्तो तपाईँको 2-4-5 हजारले चाहिँ सामग्री किनेर त्यहाँ चाहिँ होइन, अब त्यो सामग्री चाहिँ हामीले फेरि स्ववियुले नै पर्चेस गरेर अनि प्रशिक्षकलाई हाम्रो विद्यार्थी आफ्नो प्रतिभा केही राख्दै गर्दा उहाँहरूलाई चाहिँ थोरै भए पनि पारिश्रमिक दिनुपर्छ भनेर चाहिँ हामीले पारिश्रमिक दिएर फुलको बुकेको तालिम चाहिँ कार्यक्रम गरेका थियौँ। त्यसमा चाहिँ हामीले अनुमान 60 जनाको गरेको थियौँ, 60 जना आउँछन् कि, तर नसोचेको होइन भन्दा पनि बढी विद्यार्थी तपाईँको लगभग लगभग 140को हाराहारी विद्यार्थी आउनुभएको थियो। त्यो भनेको एकदम राम्रो सङ्ख्या, विद्यार्थीहरूले पनि चासो राखेको र अहिले पनि विद्यार्थीहरूले मलाई कन्ट्याक्ट गर्नुहुन्छ, सामान कहाँ पाइन्छ, हामीले सिक्ने इच्छा छ भन्नुभएको छ। उहाँहरूलाई चाहिँ हामीले चाहिँ अझै प्रोत्साहन गर्ने हाम्रो पनि सोच छ।
अनि हाम्रो विद्यार्थीहरू अथवा हामी पास आउट भएका विद्यार्थी शैक्षिक प्रमाणपत्र हातमा थमाएर बेरोजगारी चाहिँ किन भएको जस्तो लाग्छ तपाईँलाई भन्नुहोस् त? हाम्रो पढाइमा समस्या हो कि टेक्नोलोजीको अभाव हो कि या हामी कमजोरी भएर हो?
यो चाहिँ एक त हाम्रो नेपालको अवस्था उद्योग कारखाना कमै छ। अब यसमा पनि कस्तो छ भने हाम्रो नेपालीहरूको मानसिकता के छ भने देशमा केही छैन, केही गर्न सकिन्न, तर चाहिँ त्यस्तो छैन। तर गर्नेले यहीँ नेपालमा बसेर गरेका छन्, व्यवसाय गरेका छन्, जागिर गरेका छन्। तर एउटा यो विषय भयो। अर्को चाहिँ शैक्षिक प्रमाणपत्र मात्रै लिएर हुँदैन। त्यो गर्नका लागि चाहिँ अब हामीले फेरि एउटा योजना पनि बनाएको छौँ। विद्यार्थीहरूको चाहिँ जुन एउटा इन्डियामा हुन्छ खास चाहिँ यो होइन, म 12सम्म इन्डिया पढे हो र त्यस कारणले थोरै आइडिया भएको कारणले क्याम्पसलाई भर्खर मात्रै हामीले एउटा चाहिँ आधिकारिक पत्र बुझाएको छौँ, रोजगार मेला भनेर, जब फेयर अर्थात्। त्यो मेला कस्तो हो भने त्यसमा चाहिँ हाम्रो क्याम्पसले विभिन्न सङ्घ संस्था जस्तो माइक्रो फाइनेन्स भयो, म्याक्रो फाइनेन्स भयो, तपाईँको वरपरको बोर्डिङ स्कुल भयो, तपाईँको अरू सानो संस्था जस्तो तपाईँको वेल्डिङ भयो, सानो अफिस भए पनि यहाँ अब केन्द्रमा त अब ठुलै अफिस भयो, अब भायानेट भयो, अब हाम्रो वरपर रहेका सिमेन्ट फ्याक्ट्रीहरू भयो, तिनीहरूसँग एउटा समन्वय गरेर एग्रिमेन्ट गर्ने। तपाईँले वर्षमा 10वटा जागिर खोल्नुहुन्छ भने 5वटा जब चाहिँ, 5वटा भ्याकेन्सी चाहिँ हाम्रो क्याम्पसको लागि रिजर्भ गरेर राख्नुहोस्। त्यो किन गर्नुहोस् भनेपछि तपाईँले क्यापेबल विद्यार्थी हामीबाटै पाउने हो, हाम्रो क्याम्पसबाट पास आउट गरेर लास्टमा पाउने हो, बरु क्याम्पस मार्फत नहोला तर चाहिँ यही एजका विद्यार्थी, यही क्वालिफिकेसनका विद्यार्थी तपाईँले पाउने हो। तर क्याम्पसले चाहिँ त्यो एग्रिमेन्ट गरेर विद्यार्थीहरूलाई दिँदै गर्दा, जागिरको सुनिश्चित गर्दै गर्दा विद्यार्थीको भविष्य सुनिश्चित गर्ने पहिलो क्याम्पसले। त्यो समाजप्रति हाम्रो एउटा दायित्व पनि हुन्छ, हामी विद्यार्थी सङ्गठन र तपाईँको स्ववियुमा आइसकेपछि पनि। अब त्यसले चाहिँ के हुन्छ भने विद्यार्थी मैले यो क्याम्पसमा किन आउँ त भन्दाखेरि तपाईँको यो क्याम्पसले मेरो भविष्य सुनिश्चित गर्छ र वरपर भएका संस्थाहरूसँग पनि हाम्रो क्याम्पसको सम्बन्ध राम्रो हुने र हाम्रो छिमेकी जिल्ला प्युठान भयो, अर्घाखाँचीका विद्यार्थीहरू चाहिँ हाम्रो क्याम्पसमा पढ्नै आउँदै गर्दा नजिकका सङ्घ संस्थाका साथीहरूसँग चिनजान नभएको कारणले म कसरी जाने, कसरी टक गर्ने, या मलाई राख्छन् कि नराख्ने भन्ने चाहिँ एउटा जुन राजनीतिकरण पनि त्यसमा पनि हुन्छ कि आफ्नो मान्छेलाई राख्ने, त्यो चाहिँ यस्तो जागिरको विषयमा चाहिँ राजनीतिकरण हुन हुन्न जस्तो मलाई लाग्छ। त्यो पनि राजनीतिकरण अलिकति न्यून हुने तरिकाले चाहिँ विद्यार्थीको भविष्य, उज्जवल भविष्यको लागि चाहिँ हामीले त्यो पहलकदमी चालेका छौँ र अबका आउने दिनहरूमा पनि त्यो चाहिँ विद्यार्थीहरूलाई रोजगारको लागि सुनिश्चित हुने गरी हामीले चाहिँ पहलकदमी चालेका छौँ। त्यो सम्भव छ र गर्छौँ पनि।
यो जस्तो कतिपय क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियन र प्रशासन बीच वाकयुद्ध, बौद्धिक लडाइँ हुन्छ।
हजुर
तपाईँले घोषणापत्रमा के लेख्नु भएको छ भने कि क्याम्पसमा र विद्यार्थीहरूमा राजनीतिक निषेध हुन्छ भनेर तपाईँको घोषणापत्र मैले अध्ययन गरेको थिएँ।
हजुर।
तपाईँको के छ, क्याम्पस प्रशासन र तपाईँहरूको बीचको सम्बन्ध कस्तो छ?
क्याम्पस प्रशासन र हाम्रो स्ववियुको परिवार, तपाईँको विद्यार्थीहरू सबैको सम्बन्ध राम्रो छ। हामीले चाहिँ गुरुहरूलाई चाहिँ, हाम्रो सरहरूलाई चाहिँ हामी गुरुको रूपमा हेर्छौँ, उहाँहरूले पनि हामीलाई विद्यार्थीकै रूपमा हेर्नुभएको छ। त्यस्तो राजनीतिकरण गरेको चाहिँ अहिलेसम्म आभास भएको छैन। हाम्रा क्याम्पस प्रमुख, हाम्रा कर्मचारी अनि तपाईँको टिचरहरू, उहाँहरूले चाहिँ मैले कुनै काम गर्दै गर्दा, स्ववियुले कुनै काम गर्दै गर्दा, कहीँ कमी कमजोरी हुँदै गर्दा उहाँहरूले चाहिँ आजसम्म एकदम आफ्नो छोराछोरी जस्तै सर सल्लाह सुझाव दिनुभएको छ। यदि तपाईँहरूले केही गलत काम गर्दै हुनुहुन्छ, यसले चाहिँ तपाईँको नराम्रो हुन्छ, तपाईँको विपक्षहरूले अथवा तपाईँको विरोधीहरूले चाहिँ तपाईँको खुट्टा तान्न सक्छ, यस्तो चाहिँ आफ्नै सम्झेर चाहिँ उहाँहरूले आजसम्म सुझाव दिइराख्नु भएको छ।
क्याम्पसमा पढाउन छोडेर बाहिर अन्य विद्यालयहरूमा पढाउने कस्तो छ, परिपाटी छ कि छैन तपाईँकोमा?
त्यस्तो चाहिँ छ, तर क्याम्पसमा पनि पढाउने, बाहिर पनि पढाउने। बाहिर चाहिँ थाहै भएको सरहरू छन्, तर पार्ट टाइममा 1-2 घन्टा पढाउनु पर्छ। अनि उहाँहरूले चाहिँ तर त्यसले चाहिँ केही असर पारेको छैन, उहाँ चाहिँ टाइममा आउनुहुन्छ, टाइममा पढाउनुहुन्छ, त्यस्तो चाहिँ केही समस्या छैन।
अहिले त्यस्तो छैन। त्यसो भए अब आगामी दिनमा क्याम्पसमा अझै राम्रो तपाईँ निर्वाचित भइसकेपछि पुनः अर्को पटक फेरि दोहोरिनु पर्ला वा तपाईँको कार्यकाल एकदमै सुखदमय राम्रो भयो भन्ने कुरा अब विद्यार्थीहरूले पनि ल्याउलान्।
हजुर।
अबको बाँकी योजना अथवा भावी योजना के छ?
भावी योजना चाहिँ मैले अहिले भर्खर मात्रै हजुरलाई भने, जुन रोजगारको विषय छ एउटा त्यो काम गर्नेछौँ। अर्को चाहिँ भर्खर मात्रै हामीले चाहिँ दुईवटा पहल अझै गरेका छौँ, क्याम्पस प्रमुख र म र तपाईँको सञ्चालक समितिको बैठकमा बसेर हामीले चाहिँ एउटा थप बस चाहिँ खरिद गर्ने भावी योजना जुन विद्यार्थीलाई असहज भइरहेको छ, एउटा दुईवटा बस छ हाल चाहिँ, एउटा क्याम्पसको आफ्नै बस छ, एउटा चाहिँ भाडामा सञ्चालन छन्, त्यो चाहिँ सबै ठाउँमा नपुग्ने, त्यो विद्यार्थीलाई असहज भएको कारण चाहिँ थप बस किन्ने हामी योजनामा छौँ। अर्को चाहिँ ग्राउन्डको व्यवस्थापन, किनकि भर्खर हामीले भन्यौँ होइन, पढेर मात्रै पुग्दैन, विद्यार्थी हाम्रो क्याम्पसबाट खेलकुदको लागि पनि विद्यार्थीलाई अगाडि बढाउनु पर्छ। त्यस कारणले त्यो अस्ति भर्खर हामीले चाहिँ निर्णय गरेका छौँ। त्यसमा ग्राउन्डलाई चाहिँ डिपिआर सहितको हिँड्ने बाटो र खेल मैदान व्यवस्था गरेर चाहिँ खेलकुदको कोर्टहरू पनि बनाउने चाहिँ हाम्रो योजनाहरू छ।
अब धेरै विद्यार्थीहरू बाहिर अहिले विदेश जाने एउटा सोच बनाइराख्नु भएको हुन्छ, कतिपय गइराख्नु भएको छ। अब नेपालमै रोजगार बनाउनको लागि सिपमूलक बनाउन र नेपालमै बस्ने वातावरण तयार गर्न हामीले कस्तो किसिमको कार्यक्रमहरू अथवा क्याम्पसले कस्तो किसिमको कार्यक्रमहरू राखिदियो भने बाहिर जाने विद्यार्थीहरू रोकिन सक्छन्?
विद्यार्थीहरूलाई रोक्न त सबैभन्दा पहिला उहाँहरूलाई मेन्टली प्रिपेयर गर्नुपर्छ, किनकि अहिलेको मेन्टली के छ भने युवाहरूको विदेश नगए के होला। मैले भने नि, हाम्रै बुवाहरू हाम्रै दाजुभाइहरू यहीँ नेपालमा व्यवसाय गरेर अमेरिका अस्ट्रेलिया पठाउने जुन उहाँको एक किसिमले भनौँ न क्यापेबल जुन भएको छ, यहीँ नेपालमै त रोजगार गरेर त उहाँले सिर्जना गरेर आफू क्यापेबल भएर त आफ्नो छोराछोरीहरूलाई 20 लाख 30 लाख 50 लाख लगाएर इन्भेस्टमेन्ट गरेर त पठाउन सक्नुभएको छ। त्यत्तिकै कोही जान सकेका छैन। तर विद्यार्थीले सबैभन्दा पहिला त मेन्टली आफ्नो प्रिपेयर हुनुपर्छ, मैले यही देशमा गर्न सक्छु। त्यसको सानो उदाहरण म दिउँ भने म यही क्याम्पसमा पढ्दै गर्दा अब चाहिँ भर्खर मात्रै हाम्रो तपाईँको जेठ असारदेखि चाहिँ म विदेश जान हुँदैन, म यहीँ समाजसेवी गरिरहेको छु, यहीँ अध्ययन गरिरहेको छु भने म चाहिँ यही देशमा के गर्नुपर्छ भने हामीले चाहिँ भर्खर मात्रै सानो एउटा ब्याग हाउस खोलेका छौँ होइन, मैले खोलेको छु, मेरो भाइ र म सँगै बस्छौँ अहिले त्यो पसलमा भालुवाङमा। अनि मैले मेन्टल प्रिपेयर गरिसकेपछि म नेपालमा बस्न सकेन र त अब मैले बुवालाई भने होइन म विदेश जान्छु भनेपछि सायद म पनि विदेश जान्थेँ होला। अब क्याम्पसले के गरिदिन पर्ने, अब उहाँहरूलाई एउटा मोटिभेट, सबैभन्दा पहिला मोटिभेट कार्यक्रम, अनि अर्को कुरा चाहिँ हामीले जुन रोजगारसँग जोड्ने कुरा भनेका छौँ, त्यो रोजगारसँग हामीले जोड्दै गर्दा हाम्रो विद्यालयमा हाम्रो क्याम्पसमा चाहिँ जति विद्यार्थी छन् त्यसको 10% विद्यार्थीहरूलाई चाहिँ हामीले रोजगारसँग जोड्यौँ भने त्यत्तिकै विदेश जाने विद्यार्थीहरू त रोकिन्छ नि त, होइन र?
हो, रोकिन्छन्।
हो, हजुर
अब जस्तै अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ र ऐरावती आदर्श बहुमुखी क्याम्पसमा यदि विद्यार्थीहरूको रोजाइ भयो भने अथवा विद्यार्थीहरू पढ्न आउन पर्यो भने त्यो क्याम्पसमा खास के कुरा देखेर विद्यार्थीहरू आउनु पर्ने वातावरण देख्नुहुन्छ तपाईँले?
हजुर। विद्यार्थीको त कस्तो हो भने विद्यार्थी आउनको लागि पहिला चाहिँ हाम थियो, तर छोटो समयमा चाहिँ क्याम्पसले पनि त्यहाँका बुद्धिजीवीहरूले क्याम्पसलाई होइन तपाईँको समन्वय गरेर चाहिँ अहिले चाहिँ संरचना राम्रो संरचना छ। अहिलेको युगमा तपाईँको प्रोजेक्टरबाट माध्यमबाट पढाइ हुन्छ, हाम्रोमा कम्प्युटर ल्याब छ, तपाईँको खेल मैदानको पनि अब व्यवस्थापन हुनेछ। अनि निःशुल्कमा सबैभन्दा ठुलो आजको डेटमा निःशुल्कमा बस उहाँहरूले चाहिँ यातायातको सुविधा पाइराख्नुहुन्छ। तपाईँको लगायतको तपाईँको स्मार्ट क्लासहरू छ। अब विभिन्न बेला चाहिँ हामीले सोभिउले चाहिँ अहिले सिपमूलक तालिम दिन्छौँ। अनि तपाईँको खेल मैदानको लागि बेला बेला क्याम्पसले पनि अब तपाईँको भलिबल प्रतियोगिता लगायतको चासो विद्यार्थीहरूलाई जस्तो खेलकुद चासो छ त्यसमा चाहिँ प्रोत्साहन गरिरहन्छ। नेतृत्वको लागि हामीले चाहिँ कार्यक्रम राखेका हुन्छौँ। त्यस कारणले हामीले चाहिँ अध्ययनलाई मात्रै होइन, विद्यार्थीको शारीरिक मानसिक विकासको लागि पनि चाहिँ क्याम्पसले सोभिउले चाहिँ पहल गरिरहेको छौँ। त्यस कारणले चाहिँ विद्यार्थीहरूले छरछिमेकी नजिकका विद्यार्थीहरू चाहिँ अन्त टाढा जानुभन्दा नजिकको घर छेउको विद्यालयमा क्याम्पसमा चाहिँ आएर अध्ययन गर्नुपर्छ जस्तो मलाई लाग्छ।
स्वतन्त्र विद्यार्थी युनियनको लागि विद्यार्थीले शुल्क कति उठाउनुहुन्छ?
के छ तपाईँले उठाउनु भएको छ? तपाईँहरूको विद्यार्थी युनियनको लागि केही रकम विद्यार्थीले तिर्नुपर्छ?
यो पहिला चाहिँ हाम्रो क्याम्पसमा स्ववियु नहुँदा गर्दा त्यति विद्यार्थी कल्याण कोष थियो। त्यसमा चाहिँ पहिलाका हाम्रो अग्रजहरू दाईहरूले उहाँहरूले चाहिँ 350 अप्रोक्स चाहिँ पर विद्यार्थीसँग एडमिसन हुने बेला क्याम्पसले जो उठाउने र विद्यार्थीको कोषमा राख्ने, विद्यार्थी कल्याण कोषमा, त्यसरी चाहिँ चलिरहेछ। अहिले पनि त्यही प्रविधि छ। विद्यार्थी भर्ना हुने क्रममा त्यही एडमिसन फिसमै 300 350 चाहिँ एप्रोक्स चाहिँ उहाँहरूले दिनुहुन्छ अनि त्यो चाहिँ विद्यार्थी सोबीको कोषमा चाहिँ प्रशासनले छुट्याइदिन्छ।
योभन्दा अगाडि एउटा welcome programme गर्नुभयो होइन, होटलमा गर्नुभयो, त्यो फजुल खर्च होइन?
हजुर हजुर। आजसम्म जुन कार्यक्रम हामीले क्याम्पसमा गरिरहेको थियौँ र अन्य साथीहरूले पनि गरिराख्नु भएको थियो या क्याम्पस प्रशासनले गरिरहेको थियो, त्यसमा विद्यार्थीको सङ्ख्या 40, 60, 80, 100सम्म, म्याक्सिमम् 120, 150 त्यति भएको थियो। तर हामी पनि चाहन्छौँ विद्यार्थीहरू पनि यस्तै कार्यहरूमा हैन कार्यक्रममा सहभागी भएपछि दुई चारहरू शब्द सुन्ने, केही चिज सिक्ने, तपाईँको कुनै उहाँ विद्यार्थीहरूलाई पनि जिम्मा दिने, उहाँहरूको पनि नेतृत्व क्षमता विकास हुने हाम्रो सोच हो। तर विद्यार्थीहरूलाई कसरी कार्यक्रममा धेरै सङ्ख्या सहभागी गराउने भन्ने हाम्रो उद्देश्यका साथ विद्यार्थीले के खोजिरहेका छन् हैन। विद्यार्थीले अब पहिलाको जमाना त हाम्रो चिठी लेख्ने जमाना थियो, त्यो चिठी लेख्ने जमानामा मात्रै त बसिराख्ने होइन नि, फोन चलाउने जमाना छ अहिले। त्यसैले चाहिँ हामीले होटलमा चाहिँ त्यति खर्च आएको छैन, जति हाम्रो क्याम्पसमा आउँथ्यो लगभग लगभग त्यति नै आएको हो। तर त्यो कार्यक्रम हामीले होटलमा राख्दै गर्दा चाहिँ तपाईँको 300देखि 350 को उपस्थिति विद्यार्थीको रहेको थियो। अब त्यसमा हेर्नुहोस्, विद्यार्थीको सहभागिता बढ्यो, विद्यार्थीहरूसँग हाम्रो क्लोजनेस अझै बढ्यो, सरहरूको क्लोजनेस अझै बढ्यो। राम्रोसँग जुन फर्स्ट इयरको विद्यार्थी आएको थियो उहाँहरूले आफ्ना दाईहरूलाई, आफ्ना सिनियरहरूलाई, सिनियरहरू दाई दिदीहरूले उहाँ आफ्ना जुनियर भाइ बहिनीहरूसँग पनि एउटा बन्डिङ पनि राम्रो भयो यो कार्यक्रमले गर्दा। त्यसैले यसलाई चाहिँ म पोजिटिभ ल्याउँछु। हाम्रो एक दुईजना साथीहरूले भन्नुभएको थियो फिजुल खर्च नगरौँ, तर यो फिजुल खर्च चाहिँ त्यति भयो जस्तो मलाई लाग्दैन, यो चाहिँ पोजिटिभै भएछ।
विद्यार्थीको उल्लेखनीय सहभागिता भयो, त्यसकारण खर्च भएको होइन भन्ने तपाईँको ठम्याइ हो।
हजुर,
हामी कार्यक्रमको अन्त्यमा छौँ र मैले अहिलेसम्म सोध्न भुलेको अथवा तपाईँले मनमा यो प्रश्न गरिदिएको भए हुन्थ्यो है भन्ने लागेको छ भने केही कुरा राख्न सक्नुहुन्छ।
प्रश्न गरेको लगभग तपाईँले सबै भनिसक्नु भएको छ। क्याम्पसको विषयमा पनि लगभग हामीले भनिसकेको छौँ, मैले भनिसकेको छु। अब त्यस्तो स्पेसल त खासै केही छैन होइन। अब हामी चाहिँ सोबीको टिम हाम्रो चाहिँ बोल्नुभन्दा पनि काम गर्नुमा विश्वास राख्छौँ। हामी थोरै बोल्ने धेरै काम गर्ने, किनकि हाम्रो पत्रमा पनि ठिक्क ठिक्क एजेन्डाहरू छ। किनकि कुनै पनि काम गर्नका लागि हामीले बोल्न त एकदम मजाले बोल्न सक्छौँ। आज हामी त्यो पदमा गयौँ, भोलि त्यो पदमा गयौँ, रातारात कायापलट हुन्छ भन्न सजिलो छ, तर त्यहाँ गइसकेपछि कार्यान्वयन गर्नका लागि, सबैको सहमति जुटाउनका लागि, काम गर्नका लागि धेरै कठिन छ। त्यसकारण चाहिँ हामी बोल्ने थोरै गर्छौँ, काम बढी गर्न गर्छौँ, काम बढी गर्छौँ। त्यसकारणले तपाईँले भनेको केही छुट्या पनि छैन। र हामीले चाहिँ विद्यार्थीहरूलाई अझै जस्तो विद्यार्थीले हामीलाई आशा गर्नुभएको छ कि अब केही नयाँ आउँछ, अवश्य हामी हुँदासम्म केही नयाँ आउँछ, हामी ग्यारेन्टीका साथ भन्न सक्छौँ।
भनेपछि तपाईँको कुराबाट हामीले के बुझ्न सक्छौँ भने काम गर्न गाह्रो छ भन्नुको अर्थ राजनीतिक गन्ध छ भन्ने कुरा पनि बुझ्नु पर्यो।
त्यो राजनीतिक गन्धको भन्नाले मैले सुरुमा पनि भने, हामी यस्तो ठाउँमा छौँ जति राम्रो गर्दा पनि हामीले चाहिँ आलोचना खेपिराख्नुपर्छ, तर चाहिँ खेपिराख्दा पनि हामी त काम गर्न आयो। हामीले चाहिँ फेरि राजनीतिक कर्मी भन्दै गर्दा होइन, अब तपाईँको विद्यार्थी राजनीतिमा आउँदै गर्दा धेरै कुराहरू सिकेका छौँ, जस्तो आफ्नो रिस्क कन्ट्रोल गर्ने, नेतृत्व विकास हुने, सबैको कुरा सुन्न क्षमता विकास हुने, कसैले गाली गरिरहेछ, कसैले राम्रो सुझाव दिइरहेछ, कसैले खुट्टा तानिरहेछ, त्यसलाई चाहिँ पाखा लगाएर चाहिँ उहाँहरूलाई मैले पोजिटिभमा के लिन्छु भने उहाँहरूले मलाई अझै बलियो बनाइराख्नु भएको छ जस्तो लाग्छ। र राजनीतिक गन्ध चाहिँ तपाईँको त्यस्तो छैन, तर कहिलेकाहीँ के हुन्छ भने साथीहरूको असमझदारी, अलिकति अध्ययन नपुगेको कारणले चाहिँ यसले गलत गरिरहेछ कि र यसमा मेरो समर्थन नआउने हो कि, समर्थन नदिउँ, गर्छ एक्लै गर्छ, या यसको मात्रै के कस्तो, फेरि यो कस्तो छ भने अब सभापतिको मात्रै नाम आउने भन्ने जस्तो पनि साथीहरूले भन्छन्। मैले भने सभापतिले एक्लै मात्रै गरेर हुँदैन, सबै टिमले गर्ने हो, सबै साथीहरूले गर्ने हो। त्यस कारणले होइन सभापतिको नाम आयो भनेर त्यसरी नगर्नुहोस्।
मैले चाहिँ जहाँ जान्छु म एक्लै होइन, हामी सबै परिवार हो, हाम्रो सबैको टिम हो, त्यसैले चाहिँ हामी मिलेर गर्नुपर्छ भन्ने चाहिँ मेरो धारणा हो। र त्यस्तो गन्ध भन्ने चाहिँ छैन र हुँदा पनि हुन्न।
छैन समग्रमा।
हजुर
धन्यवाद। आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हाम्रो स्टुडियोसम्म आएर आफ्नो क्याम्पसका गतिविधिहरू र आफ्नो कार्यकालमा भएका योजना र भावी योजनाको बारेमा केही कुरा राखिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद। हजुरले मलाई सम्झिनु भयो अनि हाम्रो क्याम्पसलाई सम्झिनु भयो, उहाँको प्रतिनिधि भएर म आएँ भनौँ। हाम्रो क्याम्पसलाई पनि अब एक हिसाबले विद्यार्थीको माझ पुर्याउने यो सोसल मिडियालाई, तपाईँको सोसल मिडियालाई अनि तपाईँको यो च्यानललाई चाहिँ धन्यवाद दिन चाहन्छु।
धन्यवाद। आज हामीले कुराकानी गर्यौं ऐरावती आदर्श बहुमुखी क्याम्पस राप्ती गाउँपालिका 2 लालमटियाका स्ववियु सभापति विनोद कुमार सोनीसँग। आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया पठाउन नभुल्नुहोला। तपाईँले हामीलाई हाम्रो वेबसाइट www.sidapatra.com अनलाइनमा लगइन गरेर तपाईँले हाम्रो कार्यक्रम हेर्न र सुन्न सक्नुहुन्छ। साथै हाम्रो युट्युब च्यानल पनि छ। हामी विभिन्न सामाजिक सञ्जालबाट जोडिनेछौँ। आजको कार्यक्रममा तपाईँको प्रतिक्रिया रहनेछ। बाँकी अर्को हप्ता हामी अन्य अतिथिहरूसँग समसामयिक विषयमा कुराकानी गर्न जोडिनेछौँ। तबसम्मको लागि म कार्यक्रम मानव राणा समय सन्दर्भबाट बिदा चाहन्छु। तपाईँको यो साता शुभ रहोस्। नमस्कार।